आदरणीय दर्शकवृन्द, देश विदेशमा रहनुभएका र नेपालमा रहनुभएका, विदेशमा रहनुभएका बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू समस्तमा म ओमकारेश्वर भजन समूहको अध्यक्षको तर्फबाट नमस्कार, हार्दिक नमस्कार। आज हामी यस राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लामा हामी यस तारकेश्वर नगरपालिका वडा नम्बर 2 बसन्त नगरमा ओमकारेश्वर मन्दिरमा आज हामी यो बृहत कार्यक्रम, हाम्रो यो भजनको आज कार्यक्रम भइराखेको छ। यो सबैजनाले हेरेर हाम्रो ओमकारेश्वर प्रोडक्सन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिदिनुहोस् र मन परेकोमा राम्रो कमेन्ट लेखिदिनु होला अथवा राम्रो नभएको कुराहरूलाई सच्याउनलाई यहाँहरूले कमेन्टमा यस्तो छ भनेर सुझाव दिनुहोला। सबैमा विनम्र अनुरोध गर्दछु। जय होस्, जय शम्भो।
ओमकारेश्वर भगवान की, आराध्य देव पशुपतिनाथ की। नमस्कार, म मुकुन्द प्रसाद घिमिरे, भजन गायक, राष्ट्रिय लोक तथा भजन, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्ष। हामी ओमकारेश्वर भजन समूहका साथीहरू हामी आज भजन गाउनलाई तयारी भइरहेछन्। हाम्रो भजनहरू हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला र हामी प्रतिक्रियाको एकदम सुझाव र प्रतिक्रियाको आशामा बसिरहेका हुन्छौँ। हजुरहरूले माया गरिदिनु होला भन्दै हामी आज अब हाम्रो भजन सुरु हुन्छ। राम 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 नारायण हे दैव जय गुरु गणेश। हर हर जय गुरु गणेश। ओ शिरमा आए बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 नारायण हे दैव कण्ठ खुलाइदेऊ। हाम्रो पनि कण्ठ खुलाइदेऊ। ओ सरस्वती माये भगवते कण्ठ खुलाइदेऊ। नारायण राम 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 हे राम हे राम। उनै पार्वतीका छोरा गणेशलाई शिरमा राखिकन वाणीकी देवी भगवती सरस्वती माईलाई कण्ठ खुलाइदिनुहोस् भन्ने अनुरोध गर्दै भक्त वत्सलहरू आज बडो भाग्यले हामीहरूले हरिका भजनहरू गाउने मौका पाइरहेका छौँ। नारायण हे दैव कुन लीला भनौ त,
भन भन कुन लीला भनौ त।
ओ जुन लीला हेर्यो वे लीला राम्रो, कुन लीला भनौ त। नारायण राम
राम राम राम
हे राम हे राम। सारा भक्त वत्सलहरू भएर हेर्नु, यस्ता कलिकालमा पनि हरिका भजनहरू गाउन हामी लागिरहेका छौँ। माघ महात्म्य स्वस्थानीको सार झिकिकन कुमारजी अगस्त्यको बुझाइदेऊ न मन। नारायण हे दैव यो मन बुझाइदेऊ।
हाम्रो पनि यो मन बुझाइदेऊ।
ओ राम राम मुखमा यो कलियुगमा यो मन बुझाइ। नारायण राम
राम राम
हे राम भक्त वत्सलहरू, श्री स्वस्थानी परमेश्वरीको हेर्नु आज पूजा आजा भइरहेको यो माघ महिनामा भक्त वत्सलहरू ब्रह्मपुर नाम गरेको, ब्रह्मपुर नाम गरेको एउटा शहरमा शिवट्ट नाम गरेका ब्राह्मण र सती नाम गरेकी ब्राह्मणी बस्दथे। भक्त वत्सलहरू हेर्नुहोस् कठैबर साह्रै गरिब थिए, न धन सम्पत्ति न बालबच्चा। नारायण हे दैव कसो गर्ने हो, बुझ्दैन मन, सन्तान धन बुझ्दैन मन, ओ सन्तान न धन बुझ्दैन मन कसो गर्ने हो। नारायण राम हे राम हे राम भक्त वत्सलहरू न धन सम्पत्ति न बालबच्चा, कठै हेर्नु मन बुझेर आफ्ना श्रीमानको अगाडि गएर स्वामी हजुर नारायण हे दैव मनै बुझेन,
हाम्रो पनि मनै बुझेन।
ओ अब कसो गर्ने कहाँ गएर मर्ने मनै बुझेन। नारायण राम हे राम हे राम भक्त वत्सलहरू हेर्नुहोस् शिवट्ट ब्राह्मण र सती नाम गरेकी ब्राह्मणी दुवैजना सल्लाह गर्छन्। ऊ जमानको हाम्रो चाहिँ सञ्चित कर्म नभएको हुनाले भक्त वत्सलहरू अहिले सुख पाइएन। अहिले पनि हामीहरूले दान धर्म आदि इत्यादि कर्म गर्नुपर्दछ, हामी पूजा आजा गर्नुपर्छ, उनै प्रभु परमेश्वर गणेश भगवानको पूजा आजा गर्नु पर्यो भनेर भक्त वत्सलहरू पूजा आजा गर्न सधैँभरि भगवानको गणेश भगवानको पूजा गर्ने, हरिहर भगवानको पूजा गर्ने, गङ्गा स्नान गर्ने गर्थे। नारायण हे दैव कोही दिन कोही बारमा ओ गणेशको दर्शन भयो कोही दिन कोही बारमा। नारायण राम हे राम हे राम गणेश भगवानले दर्शन दिएर हेर्नु शिवट र सती ब्राह्मणीलाई गङ्गा स्नान गर्दै गर्दा भगवानको पूजा आजा गर्दा साह्रै प्रसन्न भएर गणेश भगवान के भन्नुहुन्छ भने नारायण हे दैव माग के चाहियो, ओ तिम्रो मनमा के छ अवसर परिरहेछ माग के चाहियो। नारायण राम हे राम हे राम भक्त वत्सलहरू प्रभु हामीहरूलाई न सन्तान छ न सम्पत्ति छ, साह्रै आपद पर्यो, खाने कुरा पनि छैन लाउने कुरा पनि छैन। भक्त वत्सलहरू घरमा छैन खाने अन्न, हरमा छैन टालो, कहिले आउला हजुर हाम्रो सुख पाउने पालो। नारायण हे दैव यो ज्यान जानी भो, ओ खाने कुरा छैन लाउने कुरा छैन यो ज्यान जानी भो। नारायण राम हे राम हे राम गणेश भगवान प्रसन्न भएर आजका आठौँ दिनमा आएर मेरो यसै गरिकन पूजा आजा गर्नु, मेरो अगाडि जे देख्छौ त्यो लगेर तसलामा राख्नु र 8 दिनपछि तसला खोलेर हेर्नु त्यो द्रव्य भइरहेको हुन्छ अनि तिमीले सुख पाउनेछौ भनेर। नारायण हे दैव दिए वरदान। ओ हर साई मन गरे काना दिए वरदान। नारायण राम हे राम हे राम भक्त वत्सलहरू जब वरदान दिए त्यसै गरिकन आठौँ दिनैको दिना गएर भगवानको पूजा आराधना गर्दा अगाडि लड्डु देखेर लगेर तसलामा राखेर तसलैले छोपिदिए। जब 4 दिनपछि झिकेर हेर्दा त नारायण हे दैव सुनै बनेछ। ओ झलमल गरिने सबको मन हर्ने सोनै बनेछ। नारायण राम हे राम हे राम भक्त वत्सलहरू हेर्नुहोस् फेरि सुन द्रव्य त पाइयो, दान धर्म आदि इत्यादि कर्महरू त गर्ने भइयो, फेरि सन्तान छैनन् भक्त वत्सलहरू, यो मन मान्दैन। कठैबाट हेर्नु यो हाम्रो सम्पत्ति कसले संरक्षण गर्ला भनेर फेरि त्यसै गरिकन भगवान प्रभु परमेश्वर गणेशको आराधना पूजा गर्दा फेरि भगवानले दर्शन दिएर त्यसै गरी पुनः के भन्नुभयो भने आजको 8 दिनपछि आउनु, मेरो नजिकै कामधेनु गाई हुनेछन्, गाईले गोब्र्याउनेछन् र त्यो गोबर भैँमा खस्न नपाउँदै हातमा लिएर लगेर घरमा तसलामा राखी तसलैले छोपिदिनु। अनि फेरि 4 दिनपछि हेर्दा तिम्रो कन्या भइरहेकी हुन्छन्, पुत्र त तिम्रो कर्ममा लेखेकै रहेनछ। नारायण हे दैव पाए वरदान। ओ फेरि फेरि मुखमा हेरे पाए वरदान। नारायण राम हे राम हे राम। त्यसै गरिकन 8 दिनपछि गएर भक्त वत्सलहरू हेर्नुहोस् फेरि भगवान गणेशको पूजा गर्दा त्यसै गरेर गाईले गोब्राइन् र लगेर घरमा तसलामा राखेर तसलैले छोपिदिए। 4 दिनपछि हेर्दा त नारायण हे दैव कन्या बनी छन्। ओ छुनु मुनु गर्ने सबको मन हर्ने कन्या बनेछ। नारायण राम हे राम हे राम। त्यसै गरिकन भक्तवत्सलहरू फेरि त्यो बालिकालाई खुवाउने दुध आएन र फेरि पनि भगवानको आराधना गरेर गणेश भगवानले त्यो पनि वरदान दिनुभयो र दुध सहित भएर भक्त वत्सलहरू तिनी कन्या हुर्काउँदै बसिरहेका थिए। आज आज भोलि भोलि हेर्नु 4 वर्ष भएपछि एक दिन शिवट्ट ब्राह्मण र सती ब्राह्मणी हरिहर भगवानको पूजा आजा गर्न गङ्गा स्नान गर्न गएको बेलामा जाँदै दान धर्म इत्यादि कर्म गर्दै गर्नुहुन्थ्यो। त्यो कर्म गर्दै गर्दा भक्त वत्सलहरू नारायण ए दैव स्वर्ग थर्कियो।
सारा स्वर्गलोक कम्पन हुन थालिसकेपछि 33 कोटी देवी देवता सबै मिलेर प्रभु परमेश्वर हेर्नु भगवान शिवलाई भेट्न भनेर कैलाश पर्वतमा सबै 33 कोटी देवता गए। भक्त वत्सलहरू भगवानलाई गएर प्रभु हजुरको छोराको कारणले गर्दाखेरि सारा इन्द्रलोक थर्कियो। हेर्नुहोस् मेरो आफ्नो कुर्सी जोगाउन मलाई साह्रै गाह्रो भयो प्रभु भनेर इन्द्र सहित सारा 33 कोटी देवताहरू भगवान शिव कहाँ गएर नारायण हे दैव बिन्ती चढाए। ओ 33 कोटी एकैचोटि बिन्ती चढाए। नारायण राम हे राम हे राम। 33 कोटी देवी देवता एकैचोटि गएर शिव भगवानका बिन्ती चढाइसकेपछि तिमीहरू चिन्ता नगर भनेर पठाउनु भएर भगवानले हेर्नु कठैबाट त्यो 5 वर्षकी बालिकाको घरमा हेर्नु जसबाट उत्पन्न गोबरबाट उत्पन्न भएकी हुनाले तिनको नाम गोमा राखिएको थियो। शिवट्ट ब्राह्मणकी छोरी गोमाको घरमा भक्तवत्सलहरू हातमा त्रिशूल डमरू अनि जिउमा खरानी रुद्राक्ष माला बाघको छाला सर्पको निशानी। नारायण हे दैव अलग जगाउँदै ओ झोली त्रिशूल करमा गोमाको घरमा अलग जगाउँदै। नारायण राम हे राम हे राम। गोमाको घरमा गएर भगवान शिवले भिक्षुक रूप धारणा गरिकन अलग जग्गा हेर भक्त वत्सलहरू हेर्नु भिक्षादान मागिरहनु भएको थियो। भनेदेखि शिवट र सती ब्राह्मणी गङ्गा स्नान गर्न गएका थिए। उता गोमालाई हेर्नु हरिहर भगवानको पूजाको लागि अक्षता केलाई राख है नानी भनेको थियो। अक्षता केलाइरहेकी गोमाले म अक्षता केलाइरहेको छु, एकैछिनपछि मात्रै मैले भिक्षा दिन्छु, एकछिन कुरेर बस्नुहोस् भनेर कुराइन् भक्तवत्सलहरू। अहिले अहिले भरे भरे आफ्ना बुवाहरू नआइसकेपछि अक्षता केलाइसकेर जब भिक्षा लिएर प्रभु भिक्षा लिनुहोस् भनेर भिक्षुकलाई भिक्षा दिन लाग्दा नारायण हे दैव लागे रिसाउन। ओ भगवानको लेला उनकै खेला लागे रिसाउन। नारायण राम हे राम हे राम। भक्त वत्सलहरू भगवान शिव भिक्षुक रूप धारणा गरेर गोमाको घरमा जानुभएको थियो भने रिसाएर अब म भिक्षा लिन्न किनभने मलाई यत्रो बेरसम्म कुराइस भनेर असाध्यै रिसाइसकेपछि भक्त वत्सलहरू शिव के भन्नुहुन्छ भनेदेखि बालक हुँदै 70 वर्ष दरिद्र पोइ होस्, भएको जति सम्पत्ति पनि छिनैमा चोरी होस्। नारायण हे दैव दिए सराप। ओ माया छैन दया छैन दिए सराप। नारायण राम भक्त वत्सलहरू आफ्ना पिता माता हेर्नुहोस् गङ्गा स्नान गरेर हरिहर भगवानको पूजा गरी जब घरमा आउँदाखेरि उनी रोइरहेकी थिइन्। हेर्नु भिक्षुक रूप म महादेव हो भन्दै मलाई श्राप दिएर गए बाबा भनेर त्यो सानो बालिका कठैबर नारायण हे दैव लागिन रुनलाई। ओ आँसुको धारा बगाएर सारा लागेन रोनलाई। नारायण राम हे राम हे राम। भक्त वत्सलहरू आज आज भोलि भोलि के भन्दछन् भने त्यो हेरेर शिव भगवान के यहाँ हाम्रोमा आउँथे, महादेवले के श्राप दिएको होला र भगवानले के श्राप दिन्छन् होला, तिमी चिन्ता नगर नानी, शिव भगवान आएका होइनन् भनेर सारा कुराहरू आफ्नो छोरीलाई अगाडि राखेर नारायण हे दैव लागे सम्झाउन। ओ र देखाइ पर देखाइ लागे सम्झाउन। नारायण राम हे राम हे राम। सारा कुराहरू सम्झाएर जब आफ्नी छोरीलाई सम्झाएका थिए, आज आज भोलि भोलि छोरी 6 वर्षकी भई भक्त वत्सलहरू अनि आफ्नी छोरीलाई केटी खोज्न भनेर हिँडे। मेरी छोरी राम्री जस्तो तस्तो केटा भो मलाई चाहिएन, पूर्व पनि गएँ पश्चिम पनि गएँ जोडा मिल्ने पाइएन। नारायण हे दैव केटो पाइएन। ओ पूर्व गएँ पश्चिम गएँ केटो पाइएन। नारायण राम हे राम हे राम। भक्त वत्सलहरू यो हेर्नुहोस्, यो स्कन्द पुराण अन्तर्गत लिएको श्री स्वस्थानी परमेश्वरी भगवानको कथा मैले भन्दै थिएँ। भक्त वत्सलहरू त्यसपछि हेर्नु गोमा ब्राह्मणले शिव शर्मासँग विवाह गरेको, नमराजा राजा जन्मिएको। भक्त वत्सलहरू साह्रै दुःख परेको बेलामा हेर्नुहोस् सुत्केरी उतार्नको लागि भनेर शिव शर्मा ब्राह्मण गएका आदि इत्यादि साह्रै रमाइलो कथा छ। भगवानको कृपा परिराख्यो भने फेरि अर्को अर्को पटक अर्को भाग 2 3 गरेर यसै गरी भगवान स्वस्थानी माताको पनि कथाहरू भनौँला भन्दै हेर्नु। हुन त ब्रह्मा विष्णु महेश्वरले नदेख्ने यो संसारमा कहाँ छ र, त्यही पनि भक्तवत्सलहरू उनै हामीले ब्रह्माका छोरा हेर्नुहोस् नारदलाई बिन्ती गर्दै नारायण हे दैव समाचार पुर्याइदेऊ। ओ ब्रह्मा विष्णु देखेछन् चित्रगुप्त लेखेछन् समाचार पुर्याइदेऊ। नारायण राम हे राम हे राम। सारा भक्तजनहरूलाई जो भजन प्रेमी देश विदेशमा रहनुभएका सबै भक्तजनहरूलाई हामी ओमकारेश्वर भजन समूहको तर्फबाट हामीहरूले प्रस्तुत गरेको भजन यो माघ महिनामा स्वस्थानी भगवानको कथा हामीहरूले प्रस्तुत गर्यौँ। कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै नारायण हे दैव गर्छौँ नमस्कार।
कोटि कोटि एकै चोटि गर्छौँ नमस्कार। नारायण राम। श्री स्वस्थानी माता भगवती की, आराध्य देव पशुपति नाथ की, ओमकारेश्वर भगवान की, श्रीमद् भागवत महापुराण की, भक्त र भगवान की, आज की आनन्द की, नारायण।